त्यही त ढिलो भइसक्यो।
त्यही त, अघि नै घुम्नु पर्ने नि त दिउँसै तपाईँहरू त।
खासमा दिउँसो हिँड्नु पर्ने हिँड्ने भने मलाई पहिला सानोमा पढ्न अल्छी लाग्थेन।
हजुर।
अनि सबैजनाले यो चाहिँ राम्रो पढ्छ, यसले चाहिँ पछि अलिक राम्रो गर्छ कि भनेर भन्थ्यो।
हजुर।
अनि मलाई पढ्नै अल्छी लाग्यो, त्यहाँदेखि बल्ल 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 पास भएँ।
ए ल पऱ्यो भने चाहिँ बिर्सिजान्छ अरे चाँडै फेरि।
होइन, अब त्यो मन लगाएर।
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशली छु। अनि अलि ग्याप ग्यापमा चाहिँ मैले भिडियो बनाउँदैछु। अनि यो चाहिँ मैले अहिले रातिको समय चाहिँ इन्ट्रो बनाइरहेको छु। अनि मैले क्लिप्सहरू चाहिँ दिउँसो नै खिचेर आइसकेको छु। अनि दिउँसो क्लिप्सहरू खिचेर आएर चाहिँ मैले इन्ट्रो बनाएको छुइनँ नि त। अनि खासमा फेसमा मैले इन्ट्रो नबनाएको धेरै दिन भएको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मैले चट्ट फेसमै चाहिँ इन्ट्रो दिने कोसिस गरेको छु होइन। अनि चट्ट के हुँदो रहेछ भन्दाखेरि चाहिँ भिडियो बनाइरहँदाखेरि चाहिँ एकदमै बवाल तरिकाले बोल्न पनि एक्सपर्ट हुँदो रहेछ होइन। अलि बार भिडियो बनाउनु छोडेपछि ठ्याक्क क्यामेरा फेस गरेपछि अलिकति बोल्नको लागि चाहिँ अलि हडबडी नै हुँदो रहेछ होइन। अनि अहिले मैले भिडियो चाहिँ कन्टिन्यू दिन सकिरहेको छुइनँ होइन, किन भन्दाखेरि अहिले अब अलि जाडो पनि हुन थाल्यो र कन्टेन्टहरू पनि मैले त्यति साह्रो गरेको छैन नि त याङ्गोले गर्दाखेरि। अहिले हामीले टार्गेट कम्प्लिट गरेन भने चाहिँ बोनस आउँदैन, त्यो कारणले गर्दा अहिले याङ्गोले गर्दा चाहिँ मैले अहिले कन्टेन्ट पेल्न पाएन। अब चाहिँ मैले कन्टेन्टहरू चाहिँ रेगुलर पेल्नुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ चट्ट पारामा चाहिँ भिडियो हेर्नु होला होइन। अनि क्लिप्सहरू चाहिँ मेरो दिउँसो खिचेर आएको छु, दिउँसो भन्नाले बेलुका साँझको क्लिप्सहरू छ, तपाईँहरू हेरेर इन्जोय लिनु होला। भिडियो चाहिँ एकदम म बवाल बवाल तरिकाले लिएर आउने कोसिस गर्नेछु होइन। अब चाहिँ रेगुलर जस्तै भिडियोहरू चाहिँ पहिलेकै टाइममा चाहिँ भिडियोहरू आउँछ होइन। मैले अब भिडियोहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्ने हुन्छ। अनि मेरो पेजहरूमा पनि तपाईँहरूले गएर चाहिँ चट्ट पारामा चाहिँ फलो सलो हानिदिनु होला। मेरो फेसबुक पेजमा पनि मेरो युट्युब च्यानलकै नाम छ सुनवार मोटो भ्लग्स छ। अनि म चाहिँ अहिले फेसबुकहरूमा चाहिँ अलिकति एक्टिभ छुइनँ, किन भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ किन एक्टिभ देख्नुहुन्न भन्दाखेरि चाहिँ मैले अहिले अलिकति हल्का बिजी भएर चाहिँ फेसबुकहरूमा खासै चलाउनु पाइरहेको छुइनँ। अनि त्यहाँ पनि फलो हान्नु होला होइन। त्यहाँ पनि हल्का फुल्का फलोवर्सहरू चाहिँ मेरो छ होइन फेसबुक पेजमा। अनि फेसबुक पेजमा मैले रिल्सहरू पनि हाल्ने गर्थेँ क्या। अनि रिल्सहरू हाल्दाखेरि चाहिँ अलिकति प्रब्लम के भइदियो भन्दा रिल्सहरू चाहिँ हालेको एक दुई दिनमै एकदमै भाइरलै हुन्छ क्या। भाइरल भन्नाले लगभग लगभग कुनै मिलियन भ्युज गएको पनि थियो मेरो, र कुनै 5 लाख 3 लाख भ्युज गएको छ। अनि त्यसमा चाहिँ अलिकति भिडियोहरू चाहिँ चाँडो भाइरल भएर चाहिँ कुनै कुनै अब प्यासेन्जरहरूले चाहिँ नहाल्नु भनेको भिडियोहरू पनि हामीले मिलाएर काटेर हालेको हुन्छ होइन। अनि त्यो चाहिँ भाइरल भएर चाहिँ अलिक त्यसले चाहिँ असर गर्ने भएको कारणले गर्दा मैले पेजहरूमा चाहिँ अलिक कम भिडियो हाल्छु। अनि फेसबुकहरूमा चाहिँ खासै म एक्टिभै छैन आजभोलि होइन। अनि अलिकति भ्याइ पनि रहेको छैन र म खासै एक्टिभ छैन। अनि अरूको फेसबुकमा म्यासेज आयो भने मैले म्यासेज गरेको 3-4 दिनमा चाहिँ म्यासेज थाहा पाउने भइरहेको छु क्या, त्यो भइरहेको छ। अनि मेरो फेसबुक पेजमा पनि सुनवार मोटो भ्लग्स नै छ, त्यहाँ गएर पनि फलो सलो हानिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला होइन। अनि अहिले भ्युजहरू चाहिँ एकदम डाउन हुँदै गइरहेको छ मेरो। अनि मैले भिडियो पनि पेल्न सकेको छुइनँ, त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ कन्टिन्यू भिडियोहरू आउनेछ साथीहरू। हेर्सी हेरेर चाहिँ इन्जोय गर्नु होला भिडियो। अब धेरै कुरा नगरिकन हामी भिडियो हेर्नतिर जाऊँ है त।
अनि फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा चाहिँ एकदमै स्वागत छ होइन। अनि अहिले चाहिँ मेरो ठ्याक्कै एउटा राइड चाहिँ यसै भइसकेको छ। अनि उहाँलाई चाहिँ म पिकअप गर्नको लागि चाहिँ जाँदैछु साथीहरू होइन। भिडियोहरू के कस्तो लाग्दैछ चटबारामा तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नु होला भनेर त मैले सुरुमै भनिसकेको छु साथीहरू। अब चाहिँ मैले ढिला नगरिकन प्यासेन्जरको लोकेसनतर्फतिर पनि पुग्न थालिसकेको छु। अनि उहाँले चाहिँ यो गेटैमा छु, म गेटैमा आउनु भन्दै हुनुहुन्थ्यो। म चाहिँ चट्टबारामा अब अरू कुरा नगरिकन म गेटैमा छु है त, गेटैमा भन्दै हुनुहुन्थ्यो। तपाईँ हो बोझे पोखरी? बोझे पोखरी हो? बोझे पोखरी। ल बस्नु ल ट्याक्कैसँगले। ल साथीहरू, मैले चाहिँ प्यासेन्जर भेटिसकेँ।
के भन्छ यो भित्रबाट जहाँ छिर्छ नि बोझे पोखरीभन्दा अझ यतै छ, उता छैन।
उता छैन?
पोखरी पुग्नु पर्दैन, पोखरीभन्दा अराउन्ड 100 मिटर जति यतै छ।
त्यो हुब्याली हुँदै जाने हो?
हजुर
हुब्याली हुँदै जाने हो?
कहाँनिर भनौँ,
कहाँबाट छिर्ने? खरीबोटबाट छिर्ने कि?
मलाई यता थाहा पनि छैन, भएको इन्टरनेट गइरहन्छ यताबाट छ नि, यो बाटो हुँदै ठ्याक्क तलबाट जान्छ नि एउटा त्यो उकालो छ नि, एउटा उकालो ठुलो के त्यसको मुनिबाट ठ्याक्क तल जाँदो रहेछ कि।
अँ हजुर हजुर। ए
तर बोझे पोखरी पुग्नै पर्यो, ऊ त्यो अझै यतै रहेछ धेरै।
ए बोझे पोखरी भन्दा यतै हो?
अँ
ल ठिक छ, त्यसो भने यतै हो भने त हामी गइहालिन्छ, खैर केही छैन।
त्यो मासु पसलहरू छ नि त्यो त्यहाँनिर के भन्छ,
ए मासु पसल भनेपछि मलाई थाहा भयो ल।
त्यहाँ फर्निचरहरू धेरै छ क्या।
ए अँ थाहा भयो मलाई। ल साथीहरू, मेरो चाहिँ रिक्वेस्ट चाहिँ ट्याक्कसँग कम्प्लिट भइसकेको छ। अनि अर्को एउटा रिक्वेस्ट लागेको छ मेरो, तपाईँ हो, अर्को एउटा रिक्वेस्ट लागेको छ मेरो। अनि म उहाँलाई चटपारामा चाहिँ यहाँ पिकअप गर्न आइरहेको छु। अनि मेरो राइड भनेको चाहिँ मेरो कम्प्लिट भइसकेको छ है त साथीहरू। फर्स्ट राइड कम्प्लिट भयो, अब सेकेन्ड राइड म यहाँ पिकअप गर्न आइरहेको छु। मेरो प्यासेन्जर पनि यहीँ हुनुहुन्छ, ठ्याक्कै म जहाँ छोडेँ त्यहीँ हुनुहुँदो रहेछ क्या प्यासेन्जर। ल साथीहरू, मैले यहाँबाट चाहिँ लिएर जानुपर्ने हुन्छ। पवन प्रकृतिको राइड लागिरहेको छ साथीहरू होइन। चट्ट पारामा अब लिएर जानुपर्ने हुन्छ हाम्रो सिस्टरलाई है त। ल बस्नु बस्नु दे.
ल अलिक डह्रो तालले बस्ने जान्छ आन्टी त अलिक लडाइदिएला फेरि भाइलाई।
ए ल बस्नु न, बस्नु बस्नु न।
गयो ल।
अन्डा चाहिँ फुट्ला है। के हो त्यो तपाईँको?
मोबाइल त न हजुर, यो त अन्डा
के हो त्यो? खै यहाँ झुन्ड्याउनु, यहाँ ल्याउनु, अहिले फुट्छ।
तेल पनि हो, एउटा टाउकोमा लाउने तेल।
खै यहाँ दिन्थ्यो, यसलाई बान्नु हुँदैन क्या।
अन्डा नै फुट्छ क्या। अन्डा फेरि अर्का पसलमा किन्नुपर्छ है, घरमा लगेर फ्रिजमा हालेर पनि बिग्रिँदैन रहेछ कतिसम्म,
अन्डा फुट्यो भने बिजोग हुन्छ फेरि अहिले।
कति महिना नबिग्रिने रहेछ क्या। अस्ति नै कति महिनामा चाहिँ बच्चाहरू आयो भने खोज्छ अनि त्यो खानालाई। साइलाको छोरालाई बिहान जहिले उसिन्नुपर्छ क्या अन्डा।
ल
गयो ल,
हजुर, पर्दैन पर्दैन, त्यो झर्दैन त्यति भएपछि, झर्दैन त्यति भएपछि।
ल गएँ ल ल।
ल अहिले सम्झिनु चाहिँ सम्झिनु, फेरि झर्ने बेलामा अन्डा छुट्ला फेरि। अझै तल उता भनौँ न पाँच थरी इलामतिर झन् मनाउँदै मनाउँदैन, यो मध्यतिर मध्य पश्चिमतिर मात्रै मनाउने हो के।
तपाईँहरूको त ड्रेस पनि छुट्टै खालको हुन्छ है।
हजुर हजुर, हाम्रो छुट्टै ड्रेस हुन्छ।
मैले देखेको छु कि राम्रो थियो तर।
छुट्टै ड्रेस हुन्छ। हो, राम्रो लाग्यो तपाईँलाई?
हजुर राम्रै राम्रै लाग्यो।
हो, हाम्रो छुट्टै हुन्छ नि, हाम्रो छुट्टै हुन्छ नि।
हजुर रहेछ, मलाई थाहा थिएन, मलाई भर्खर भर्खरै थाहा भएको।
अनि राईहरूको सबको त्यो थर अनुसार ड्रेस फरक हुन्छ नि, तपाईँलाई थाहा छ कि छैन?
हाम्रोतिर चाहिँ प्रायः सबै चाम्लिङ राई मात्रै छ नि त, अनि त्यही भएर हो के।
हजुर, भाषा फरक, ड्रेस फरक हुन्छ। अनि यतिखेर घुमेर कहिले फर्किनु हुने हो र?
त्यही त ढिलो भइसक्यो।
त्यही त, अघि नै घुम्नु पर्ने नि त दिउँसै तपाईँहरू त।
खासमा दिउँसो हिँड्नु पर्ने हिँड्ने भनेको, अनि एकजना दिदीलाई पर्खेको, अनि उहाँहरूलाई पर्खिँदा यति बेला भयो।
हजुर, ए अफिसबाट आउनु भएर आउनु भएको?
हजुर
तपाईँ पढ्नुहुन्छ होला नि यता?
छैन अहिले त म त यतिकै बसेको।
हो, कति भयो काठमाडौँ आउनुभएको?
हजुर
काठमाडौँ आउनुभएको कति भयो?
यहाँ म एक वर्ष भयो, एक वर्ष धेर भयो, जेठमा एक वर्ष भयो।
हजुर, एक वर्ष? ए एक वर्षसम्म चाहिँ त्यत्तिकै बस्नु हुँदैन होला लु।
मैले एक वर्षसम्म यत्तिकै बसेँ, अनि 4-5 महिना काम गरेँ, अनि अहिले फेरि म बेरोजगार भएर बसेको।
हजुर, किन हो र त्यस्तो? अनि
काम गर्दा गर्दा नि अल्छी लाग्दो रहेछ, फेरि काम नगरी बस्दा नि अल्छी लाग्छ,
हो र लु,
जसो गरे पनि हुँदैन।
काठमाडौँमा गाह्रो छ नि, काम नगर्दा पनि नहुने, गर्दा पनि नहुने।
काम गर्न थालेपछि फेरि यसो घुम्ने हिँड्ने छुट्टी नै मिल्दैन, अनि काम गराए गराए गरेपछि झ्याउ लाग्छ, अनि काम छोडेपछि फेरि 2-4 दिन बसेपछि फेरि अल्छी लाग्छ।
अँ त्यो त हो, हो र। पढाइ चाहिँ सकिसक्यो तपाईँको?
हजुर 12 सकेर यतिकै,
ए 12 भएको सकाउनु भएको?
12 सकेर अनि डुली डुलाई।
ए अनि ब्याचलर पढ्नु भएन?
हजुर
ब्याचलर पढ्नु भएन?
हजुर
ब्याचलर चाहिँ किन नपढ्नु भयो नि?
अल्छी लागेर 12 त बल्ल बल्ल पढिसकेँ।
हो र? ए त्यस्तो अल्छी त लाग्दैन होला हौ लु।
खोइ मलाई पहिला सानोमा पढ्न अल्छी लाग्थेन, अनि सबैजनाले यो चाहिँ राम्रो पढ्छ, यसले चाहिँ पछि अलिक राम्रो गर्छ कि भनेर भन्थ्यो, अनि मलाई पढ्नै अल्छी लाग्यो।
हजुर हजुर,
त्यहाँदेखि बल्ल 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 पास भएँ।
ए पढ्नु अल्छी गर्नै हुँदैन नि।
त्यो त हो। अब अनि फेरि घरिघरि पढिदिउँ कि जस्तो लाग्छ फेरि बिच बाटोमा,
फेरि पढिदिने नि
फेरि बिच बाटोमा गएर अनि फेरि पढेन भने घरबाट मार्छ नि त, त्यही भएर।
बिच हो। तपाईँ कुन चाहिँ छोरी घरको?
हजुर
तपाईँको कुन छोरी घरको?
म ठुली हो, मेरो एउटा बहिनी छ मभन्दा मुनि।
ए अनि जेठी छोरीले झन् खतरा पढ्नु पर्ने झन्
होइन कि मैले खत्रै पढेको हो क्या, अहिले मात्र हल्का अल्छी लागेको, तर मैले फेरि सोचिसकेँ अर्को साल फेरि ब्याचलर जोइन गर्छु भनेर।
हो र? ए
यो साल चाहिँ यतिकै बसौँ भनेको, खै
ए रेस्ट लिनुहुने उता चाहिँ उतै जोइन गर्नुहुने ब्याचलर चाहिँ
खै कता गर्नु गर्नु।
हो? यहाँभन्दा अलिक सजिलो हुन्छ होला उता।
उता उता नि उही त हो, पढ्नेलाई जहाँ पनि उही हो, नपढ्नेलाई चाहिँ फेरि त्यही हो।
हजुर भए पनि अँ त्यो त हो, नपढ्नेलाई त फेरि गाउँमा सजिलो हुन्छ नि, गाउँमा यताउता गर्न पाइयो, यहाँ त्यस्तो चल्दैन फेरि।
हजुर फेरि म त चिट जोड्नु सक्दिनँ क्या, त्यही भएर गाह्रो छ मलाई।
हो र? त्यसो भए त पढ्नै पर्ने भयो,
अनि कहाँ कुनै मैले एउटा चिट साथीको बोक्दिएँ भने बेन्च नै थरर काम छ, डर लाग्छ लास्ट, अनि कसरी हुन्छ।
पढ्नै पर्ने भयो। ए मान्छे
अनि फेरि चिट नचोरी पास हुनु गाह्रो रहेछ,
चिट नचोरी पास हुन पढ्नु पर्यो, सजिलै हुन्छ त्यो पनि। पढ्नु पर्यो, दिमागमा राख्नु पर्यो,
पढ्नु पर्यो कहाँ, अनि पढेको बिर्सित हाल्छ त, कसो गर्नु अनि,
नबिर्सिने गरेर पढ्नुपर्छ नि। तपाईँ पढेर के के सोच्नुहुन्छ होला अनि बिर्सिनु भयो होला,
दिमाग त छैन के सोच्नु र।
हो र? कि लभ परेको छ तपाईँको पनि?
छैन
ए लभ पऱ्यो भने चाहिँ बिर्सिजान्छ अरे चाँडै फेरि।
होइन, अब त्यो मन लगाएर ध्यान दिएर पढ्यो भनेर हुन्छ कि दिमागमा, अनि अल्छी गर्दै गर्दै ए भन्दै पढ्यो भने अनि रहँदैन रहेछ।
हजुर हजुर। ए यता चाहिँ एक्लै बस्नुहुन्छ तपाईँ?
छैन, मम्मी हुनुहुन्छ, बहिनी छ।
ए मम्मी बहिनी यतै?
मम्मी पनि आउनु भएको छ यहाँ, मम्मी पनि आउनु भएको छ यहाँ घुम्नलाई।
बहिनी चाहिँ यहीँ पढ्नु भएको हो क्या? हजुर। ए घुम्नलाई? ए अनि त अनि लास्टै ढिलो भयो नि त त्यसो भए तपाईँहरू त। अनि
त्यही र त
ढिलो चाहिँ लास्टै भयो, तपाईँलाई म यतै रोकिदिनु पर्ने हुन्छ।
हो र।
हजुर उता उ यहाँ गेटमा दिँदैन क्या रोक्नलाई?
ल अनि मेरो पैसा त उहाँ छ नि त नि,
कहाँ छ?
मम्मीसँग छ नि त, मम्मी त्यहाँ गेटमा हुनुहुन्छ, त्यहाँ रोक्न मिल्दैन?
कहाँ हुनुहुन्छ मम्मी चाहिँ? गेटैमा चाहिँ मिल्दैन, अलिकति उता रोकिदिन्छु म। ऊ ट्राफिक बसिरहनु भएको छ अनि त फेरि यहाँ अहिले फेरि मलाई दसैँको सट्टामा अहिले अर्को टिका लगाइदिन्छ फेरि।
हजुर अब साथीहरू कहाँ छ तर?
फेरि अहिले यहाँ मलाई अनि दक्षिणा दिएर टिका लगाइदिन्छ। अनि
कि कतिको हो पैसा?
तपाईँको खोइ कति कति भन्नाले कति हो कति हो यहाँ देखाएकै छैन। त्यहाँ तपाईँकोमा देखाएको छ? मेरोमा नेटै स्लो भइरहेछ क्या। ए 77 भएछ।
77 अनि मसँग 77 छैन त। अघि तर मैले फर्स्टमा गर्दाखेरि 75 रुपियाँ देखाएको थिएँ, अनि
हो हुन्छ, 75 छ तपाईँसँग?
त्यहाँ छ, यहाँ पनि छ।
60 पुगिसक्यो त, भइगयो त। हुन्छ हुन्छ हुन्छ। अँ हुन्छ हुन्छ, हस् धन्यवाद तपाईँलाई पनि। फाइनली साथीहरू मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। चट्टपारामा राइट साइड सब कम्प्लिट भएर चाहिँ म अब रुमतिर लाग्नुपर्ने हुन्छ। भिडियोलाई चाहिँ मैले यहाँ एन्ड गर्नुपर्ने हुन्छ। भिडियो के कस्तो लाग्यो, अब चाहिँ भिडियोहरू डेली आउँछ, जे जस्तो लाग्यो पनि तपाईँहरूले भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको लागि चाहिँ मैले भिडियोलाई यहीँ स्टप गर्नुपर्ने हुन्छ साथीहरू। Let's see, हेर्दै जानु होला, स्टे ट्युन होइन। अब दामी दामी भिडियोहरू चाहिँ मेरो आउँछ होइन। त्यो साथीहरू अहिलेको लागि चाहिँ भिडियोलाई म यहीँ एन्ड गर्छु है त साथी।